नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूले आफ्नो मात्र हित हेरेर समस्याको समाधान नहुने बताएका छन्। एमाले बुटवलमा गरेको सभामा उनले शिक्षकहरू भावनामा बगेको उल्लेख गर्दै यसले समाधान नहुने बताए। आफ्नो मात्र हित हेरेर नभई देशको आर्थिक अवस्था र राष्ट्रको क्षमता हेर्न महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले रोकिएको शिक्षा ऐनलाई उपयुक्त ढङ्गबाट ल्याइने बताएका छन्। सरकार शिक्षकका समस्या समाधान गर्न चाहिरहेकाले शिक्षकहरूले समेत बाध्यता बुझिदिनुपर्ने बताएका छन्।
प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ।
मुलुकमा विद्यमान समस्याको समाधान गर्नकै लागि वर्तमान सरकार गठन भएको ओलीको दाबी छ। उनले एकजना कर्मचारी निकाल्दा राजनीतिक दलहरूले रुवाबासी गरेको समेत टिप्पणी गरेका छन्। जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कंग्रेस बाहेक अरू राजनीतिक दलको अर्थनीति नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले देशमा उदार अर्थतन्त्रको थालनी कंग्रेसले गरेको दावी गरे। उनले नेपाली कंग्रेस बाहेक देशका अरू राजनीतिक दलहरूको अर्थनीति प्रष्ट नभएको जिकिर गरे। कंग्रेसको अर्थनीतिमै अरू राजनीतिक दलहरू हिँडिरहेको पौडेलको दावी छ। उनले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको समेत बताएका छन्।
व्यवस्था जुन ढङ्गबाट प्राप्त गरेका छौँ, सङ्घीयताको सन्दर्भमा पनि प्रश्न उठेको छ। त्यो हामीले नै भनेका छौँ, यो चालु खर्च घटाउन जरुरी छ, मितव्ययिता अपनाउन जरुरी छ। 275को संसदलाई घटाएर 201मा झारौँ, प्रदेश सभालाई आधा घटाउँ, प्रदेश सभाको सांसद सङ्ख्या जति छ त्यसलाई आधामा झारौँ, पालिकाको सङ्ख्या घटाउँ, बरु वडाको सङ्ख्या बढाउन सकिन्छ।
उनले चालु खर्च घटाएर मितव्ययिता अपनाउन जरुरी रहेको बताएका छन्। सांसदको 275बाट घटाएर 201मा झार्नुपर्ने उनले बताए। त्यस्तै प्रदेशसभाका सांसद संख्या आधा घटाउनु पर्नेमा उनले जोड दिएका छन्। त्यस्तै पालिकाको संख्या घटाएर वडाको संख्या बढाउनु पर्नेमा पनि मन्त्री पौडेलले जोड दिएका छन्। संघीय मन्त्रीमण्डल 25 जनाबाट 15 जनामा झार्नुपर्ने र प्रदेशको मन्त्रीमण्डल 3 सदस्यीय बनाउनु पर्ने उनले उल्लेख गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाफदेहिताको दायरामा ल्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा उनले उक्त घटना फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यबाट सुरु भएकोले कतै न कतै पूर्व राजाको भूमिका भएको दावी गरे। उनले उक्त घटनामा पूर्व राजा शाहको भूमिकाबारे सार्वजनिक प्रश्न उठेकाले उक्त विषयमा छानबिनबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्न माग गरे। उनले उक्त घटना सुनियोजित र प्रायोजित ढङ्गले गराइएको जिकिर गरे। सुरक्षा निकायले संवेदनशीलता देखाएकाले थप ठूलो घटना हुनबाट बचेको उनको दावी छ। उनले प्रहरीमाथि हेर्नै नसकिने तरिकाले निर्मम र पाशविक प्रहार भएको बताएका छन्।
उहाँको संलग्नता छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
प्रमुख सचेतक बर्तौलाले तीनकुने घटनाले तीनकुने क्षेत्र अत्यन्तै संवेदनशील स्थान भएकाले त्यस्ता स्थानमा प्रदर्शन गर्न नदिने कुरामा विशेष ख्याल गर्नुपर्नेमा जोड दिएका छन्।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन नमिल्ने बताएका छन्। पूर्व राजा शाहको उसाहटमा चैत 15 गते तीनकुने घटना भएको भन्दै संसदीय समितिमा बोलाउनुका साथै शाहलाई कारबाहीको दायरामा ल्याउनुपर्ने आवाज उठ्न थालेपछि सामाजिक सञ्जाल मार्फत अधिवक्ता भट्टराईले संसदीय अभ्यास र मूल्य मान्यताका आधारमा त्यस्तो गर्न नमिल्ने बताएका छन्। यसअघि शुक्रबार संसदीय समितिको बैठकमा कंग्रेस र एमालेका सांसदहरूले पूर्व राजालाई समितिमै बोलाएर तीनकुने घटनाका बारेमा सोध्नुपर्ने बताएका थिए। पूर्व राजाको कानुनी हैसियत एक नागरिकको सरह मात्र भएकाले सोधपुछका लागि संसदीय समितिमा बोलाउन नमिल्ने भट्टराईले उल्लेख गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई नगर्ने सहमति जुटेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिमा एसईई नगर्ने सहमति जुटेको हो। विद्यालय तहको अन्तिम परीक्षा 12 कक्षाको हुने भएकाले 10को परीक्षा स्कुल स्तरमै गर्न सहमति जुटेको छ। विधेयकमाथि कतिपय सांसदले एसईई प्रदेशमा हस्तान्तरण गर्न संशोधन हालेका थिए। प्रदेशलाई दिने विषयमा पनि उपसमितिमा छलफल भएको थियो, तर एसईई नराख्न उपसमितिमा सहमति जुटेको हो। त्यसैगरी जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग नराख्ने पनि सहमति जुटेको छ। प्रदेशबाट आएको सुझाव, सांसदको संशोधन, विज्ञका सुझाव सबैलाई एकीकृत गरेर दफावार छलफल भइरहेको उपसमितिले जनाएको छ। शिक्षकहरूले ऐन जारी गर्न माग गरेपछि उपसमितिले द्रुत गतिमा छलफल गरिरहेको छ। उपसमितिमा सदस्यका अनुसार शिक्षकका विषयमा छलफल गर्न बाँकी रहेको छ। भूपरिवेष्टित देश नेपाल समुद्रदेखि कोसौँ टाढा छ, तर पनि नेपालमा पानी जहाज चलाउने सरकारको सपना छ। पानी जहाजको सपना साकार गर्न नेपाल सरकारले ललितपुरको एकान्त कुनामा 2075 साल फागुन 2 गते तामझामका साथ पानी जहाज कार्यालय स्थापना गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कार्यालयको उद्घाटन गरे, तर काम नहुँदा पानी जहाज कार्यालयका कर्मचारीहरू लामो समयदेखि हाजिर गरेरै तलब पकाइरहेका छन्। एक रिपोर्ट। नेपालमा पानी जहाज चल्ने अत्तो पत्तो नभए पनि कार्यालय भने दैनिक खुल्ने र बन्द हुने गरिरहेको छ। कार्यालयमा 16 जना कर्मचारी हाजिर गरेरै तलब पकाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको टिकट काट्न रेडी भएर बस्नुहोस् भनेर सार्वजनिक रूपमै भनेपछि झन यसको चर्चा एकाएक चुलिएको थियो। तर कार्यालय खोलेको 6 वर्षसम्म पानी जहाज चल्ने अत्तो पत्तो छैन। पानी जहाज कार्यालय खुलेको 6 वर्षसम्म न देशभित्रका ठूला नदीहरूमा जल यातायातका रूपमा पानी जहाज चल्न सके, न त समुद्रमा नै नेपाली झण्डा फहराएर पानी जहाज चल्न सके। बितेको 6 वर्षमा कार्यालय स्थापना गर्ने, केही कर्मचारी राख्ने र उनीहरूलाई तलब खुवाउने भन्दा कुनै उपलब्धि हुन सकेको छैन। 2075 साल पुस 9 गतेको मन्त्री परिषद बैठकले पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। त्यति बेला पनि प्रधानमन्त्री ओली नै थिए। पानी जहाज सञ्चालन गर्न हौसिएका ओलीले पानी जहाजको प्राविधिक सिद्धान्त अनुसार नेपालको जलमार्ग उपयुक्त नभए पनि तोडमोड गरेर भए पनि पानी जहाज ल्याउने योजना बनाउन इन्जिनियरहरूलाई निर्देशन दिएका थिए। उनले त्यस्तो निर्देशन दिएको 6 वर्ष बित्यो, तर पानी जहाज सपना झैं आकाशको फल भने झैं भएको छ। यस बीचमा पानी जहाज विधेयकमाथि छलफल हुँदैछ। राष्ट्रिय सभाबाट आएको विधेयकमाथि समितिले दफावार छलफल गरिरहेको छ। सांसदहरूले पानी जहाज सञ्चालन गर्नु अघि पानी जहाजको सर्वे गर्नुपर्ने, आधिकारिक संस्थाले सर्वे गर्नु लगायत संशोधन राखेका छन्, जुन विधेयक राष्ट्रिय सभामा दर्ता बल्ल हुँदैछ।
समुद्र वा कुनै अन्य मुलुकबाट नेपालको तोकेको स्थानसम्म, नेपालबाट कुनै अन्य मुलुकको तोकेको स्थानसम्म वा अन्य मुलुकको कुनै स्थानबाट समुद्रसम्म यात्रु ओसार पसार गर्ने, माल सामान ढुवानी गर्ने, समुद्रमा माछा मार्ने, तान्ने भने मार्ने तान्ने वा समुद्रमा परिवहन वा अन्य कुनै प्रकारको आर्थिक उपार्जनको कार्यमा प्रयोग गरिने पानी जहाज सम्झाउनुपर्छ भनेको छ।
यसअघि पानी जहाज कार्यालयलाई विभिन्न निर्देशन दिएको थियो। तीमध्ये जलयानका चालकलाई चालक अनुमति पत्र प्रदान गर्ने तथा नवीकरण गर्ने, जलयानका चालकलाई चालकको तालिम प्राप्त गर्ने, संस्था दर्ता नवीकरण तथा नियमन गर्ने, जलयान निर्माणका लागि पूर्व स्वीकृति प्रदान गर्ने, जलयानहरू निर्माण गर्ने, व्यवसाय दर्ता तथा नियमन गर्ने जस्ता अधिकार कार्यालयलाई दिएको थियो। पानी जहाज कार्यालयलाई जे जति अधिकार र जिम्मेवारी दिएको थियो, बितेको 6 वर्षसम्म धेरैजसो विषयमा प्रवेश नै हुन सकेको छैन। यसैबीच पूर्वाधारविदहरूले नेपालका लागि पानी जहाज असान्दर्भिक विषय भएको बताएका छन्। गृह कार्य बिना गरिएका कुनै पनि निर्णय कार्यान्वयन हुन नसक्ने स्पष्ट पार्दै उनीहरूले पानी जहाजको पनि यस्तै हविगत भएको बताएका छन्। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा उनका दूत स्टिभ विटकोफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच युक्रेनसँगको युद्धविराम सम्झौता अघि बढाउने विषयमा 4 घण्टा लामो छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भेटवार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना रुसी समकक्षी पुटिन युद्धविरामका लागि सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। त्यस्तै पुटिनका दूत क्रिल डिमिट्रीभले विटकोफ र पुटिनबीच यस वर्ष तेस्रो पटक भएको वार्ता उपलब्धिमूलक भएको बताए। यसअघि युक्रेनमा पछिल्लो समय रुसले जारी राखेको युद्धका कारण हजारौंजनाको ज्यान गएको भन्दै ट्रम्पले रुससँग आक्रोश पोखे। रुसलाई वार्ताका लागि थप दबाब दिने उद्देश्य युरोपेली देशले पनि युक्रेनसँग 24 अर्ब अमेरिकी डलर बराबरको सैन्य सहयोग घोषणा गरेका थिए। अमेरिकाको मध्यस्थतामा रुस युक्रेन युद्धविरामका लागि युक्रेन तयार रहे पनि रुसले विभिन्न शर्त राखेर सम्झौता गर्न आलटाल गरिरहेको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। महेन्द्र सिंह धोनी कप्तानीमा फर्किएकै दिन हिजो चेन्नई कोलकातासँग 8 विकेटले पराजित भएको थियो। चेन्नईले दिएको 104 रनको लक्ष्य पछ्याएको कोलकाताले 10 ओभर 1 बलमा 2 विकेट गुमाउँदै 107 रन बनायो। कोलकाताको जितमा सुनिल नारायणले सर्वाधिक 44 रन बनाए। क्विन्टन डी ककले 23 रन जोडे। चेन्नईका नूर अहमद र अंशुल काम्बोजले समान 1 विकेट लिए। त्यसअघि एमएस चिदम्बर स्टेडियममा चेपौकमा टस हारेर पहिलो ब्याटिङ गरेको चेन्नईले 9 विकेट गुमाउँदै 103 रन बनाएको थियो। चेन्नईका शिवमले दुबेले अभिजित 31 रन बनाए। विजय शङ्करले 29 रन जोडे। कोलकाताका सुनिल नारायणले 3 विकेट लिए। हर्षित राणा र वरुण चक्रवर्तीले समान 2 विकेट लिँदा वैभव अरोरा र मोइल अलीले 1-1 विकेट लिए। जितसँगै तेस्रो स्थानमा उक्लिएको कोलकाताले 6 विकेटबाट 6 अङ्क पुर्याएको छ। चेन्नईले भने यो लगातार पाँचौं हार हो। चेन्नई 2 अङ्कका साथ 9औं स्थानमा छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स तथा सनराइज हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।